युट्युब च्यानल फेरि पनि सबैजना मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु गाइस। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु गाइस है। अहिले चाहिँ म तपाईँहरूलाई थाहा छ होला 2-4 दिन भइसक्यो म कर्नाटकमा घुमिरहेको छु। यो जग्गाको नाम चाहिँ उडुपी है गाइस, उडुपी कर्नाटकको एकदम अहिलेसम्मको राम्रै जग्गा म देखिरहेको छु। यस्तो भिडभाड जग्गा बस पार्क है चाहिँ योनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ भिडभाडै छ, बस पार्क हो होइन। बिहान बिहानमा कसम 7-8 कम से कम 10 किलोमीटर में पैदल चल के आया हूँ यार। साइकिल खराब हो गया मेरा यार, टेंशन हो गया गाइस। मेरा ये आगे का पहिया है ना भाई, ये वाला पूरा हिल रहा है, ऐसे ऐसे कर रहा है। तो जहिलेदेखि म कर्नाटकमा आएँ पनौती लगाइरहेको छ। पहिलो दिनै साइकल पङ्चर भयो, अनि यताउति घुमिरहेको यसको यो बेरिङ गएछ, अगाडिको बेरिङ गएछ, यो बनाउन पर्ने भनेर आएको यहाँनिर। साइकल दोकान खोल्दा खोल्दा हैरान भइरहेको छु म चाहिँ यार गाइस। के गर्ने, यस्तै छ जिन्दगी है। आज साइकल बनाउनु पर्यो। तपाईँहरूले सोधेपछि बिग्रिन थालेको हो क्या साइकल यार। साइकल बिग्रिन्छ कि बिग्रिन्न, साइकल पङ्चर भयो भने के गर्छस् भनेर कतिजनाले सोध्नु भएको थियो, त्यही पनौती लागेको नि त मलाई यार। यसरी नसोध्नु न यार गाइज यार, गाह्रो भइसक्यो मलाई, डोर्याउँदा डोर्याउँदा हैरान भइसक्यो म चाहिँ होइन। अनि यहाँ आएको, अनि यसको सामान फेरि पाइँदो रहेछ क्या, झ्याप्प नपाइने हो कि नराखेको हो कि अब के हो के हो, हैरान छ। अनि त्यसपछि बिहान बिहान यसो चिया पनि हान्दैछु गाइज। गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ। बिन्दास बसेर हान्नु पऱ्यो क्या चाय। अनि बिहान बिहान यस्तो गर्मी छ यार गाइज, यस्तो गर्मी छ, ओहो। अनि हिजो राति राम्रोसित सुत्न पनि पाइएन, रातिको सुताइ त्यति राम्रो हुँदैन यार गाइज। हेर्नु त पुरै मच्छरले टोकेर यो त्यो भएछ, मच्छरले टोकेर रातभरि। मच्छर धुप त बाल्छु तर के गर्ने, निदाको बेलामा कहाँ कहाँदेखि आएर टोक्छ टोक्छ, फेरि एउटा दुइटा भए पो हुन्छ, मच्छरै मच्छर हुन्छ जता पनि। बसन्तीलाई पार्किङ गर्दैछु यतातिर, अब चिया खाँदैछु गाइज। अब बनाउन जानुपर्ने हुन्छ, साइकल बनाउनु पर्ने हुन्छ, त्यसपछि फेरि हाम्रो यात्रा अगाडि बढ्छ गाइज है। हैरान भयो त यार साइकल, आज बिहानदेखि डोर्याएको डोर्याएको छु, बिहान 6 बजीदेखि अहिले 8 बजीसम्म डोर्याएको डोर्याएको छु साइकल यार। कमसेकम 10 किलोमिटर जति म साइकल डोर्याएँ होला। अहिले सर वातावरण हेरिरहेको छु, हेर्न सक्नुहुन्छ बवाल छ वातावरण है, भिडभाडै छ एकदम। म चाहिँ यताबाट आएको, म चाहिँ जानुपर्ने यतातिर हो। अनि यहाँ चाहिँ यस्तो चिया हानिदिएको केटा हो बिहान बिहान है। साथीभाइहरू यस्तै छ जिन्दगी ल है गाइज। अनि यस्तो छ यो चाहिँ, यो ब्यानर पनि महाकसम उडाएको उडाइ गर्छ यार। ओहो चिया पक्यो। अरू त सबै ठिकै छ गाइज, यस्तै छ है। बल्ल बजार आयो जस्तो लाग्यो यार। उता गाउँ देख्दा देख्दा हैरान भएको नि त म त। अनि यहाँ बजार आयो जस्तो लाग्छ, बल्ल अलिकति सहरमा आएछु कि क्या हो भन्ने भइरहेछ क्या मलाई के। कर्नाटकको मैले फर्स्ट बजार देखेँ हो कि यो अलिकति माहौल अलिकति चेन्जिङ छ क्या माहौल, यता सहर बजार जस्तो छ क्या, ठुल्ठुलो बिल्डिङ त छैन, त्यही पनि मैले फर्स्ट बस पार्क देखेँ हो नि त। यस्तै छ गाई जिन्दगी। आयो अब साइकल बनाउने यार, म त सकिनँ, अब म डराउन सक्दिनँ। यस्तो दुःख पाएँ आज मैले, यस्तो दुःख पाइरहेको छु है। यति सानो यो सामानले गर्दा यो बेरिङ, साइकलको अगाडिको चक्काको बेरिङ गएको रहेछ मेरो चाहिँ होइन। यो बेरिङले गर्दाखेरि चाहिँ म आज बिहानदेखि 10 किलोमिटर पैदल डोर्याउँदा डोर्याउँदा हैरान भइरहेको थिएँ। अनि यहाँ आएर पनि फेरि यो पाइएकै थिएन क्या, भर्खर बल्ल 1 घन्टा यताउति धाइसकेपछि 3-4 चारवटा दोकान धाइसकेपछि बल्ल बेरिङ फेला परेको छ। अब चाहिँ यसलाई गएर जम्मा 70 रुपियाँको हो क्या यो, जम्मा 70 रुपियाँको। यसले मलाई यस्तो दुःख दियो, यस्तो दुःख दियो यार। 10 किलोमीटर पैदल, फिर इधर फिर पैदल, पैसा पकेट में नहीं है यार, इधर उधर जुगाड़ करके तो 70 रुपये में दिया, थोड़ा डिस्काउंट करके। तो अब जाके इसको लगाएंगे, इसको लगाने के बाद हम जाएंगे आज कृष्ण मंदिर घूमने के लिए, थोड़ा दर्शन करना पड़ेगा। तो हामी जानुपर्ने हुन्छ आज कृष्ण मन्दिर दर्शन गर्नको लागि। त्यहाँ कस्तो हिन्दी बोल्ने बानी लागेको छ यार मलाई यार, नेपाली बोल्छु भन्छु, नेपाली बोल्छु भन्छु, कता कताबाट फेरि हिन्दी आउँछ आउँछ भने क्या, कन्फ्युज भएछु यार म त यार। थ्यात फेरि यार नेपाली बोल्ने बानी पार्नु पऱ्यो नि त। लगायत यस्तो छ है वातावरण। म चाहिँ यताबाट आएको, अब 1 किलोमिटर फेरि पैदल हिँडेर आएको, फेरि पैदल हिँड्दै जानुपर्ने छ। अब गाह्रो छ जिन्दगी, पैसा नभएपछि गाह्रो हुन्छ क्या जिन्दगी। अटोलाई सोधेको 50 रुपियाँ पो लिन्छु भन्छ त 1 किलोमिटरको, 1 किलोमिटरको 50 रुपियाँ तँलाई दिन भन्दा त बरु म त 1 किलोमिटर होइन 50 रुपियाँले त म त पुरा एक दिन म जुगाड गर्छु यार। अब यो जाने लगाउने, त्यसपछि हामी जानुपर्छ कृष्ण मन्दिर घुम्नको लागि जानुपर्छ ल गाइज। आज कृष्ण मन्दिर घुमाउँछु। यो उडुपीको खै सबैभन्दा खतरनाक मन्दिर, सबैभन्दा फेमस मन्दिर उडुपीको, एकदमै राम्रो छ कि यहाँको एकदमै फेमस मन्दिर हो। फाइनली गाइज हम आ चुके टेम्पल में दर्शन करने के लिए। देखिए उडुपी श्री कृष्ण महाद्वार भनेर यहाँ लेखिरहेको छ होइन। हामी चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ भित्र। म चाहिँ भित्र साइकल पार्किङ गरेर अनि फेरि आएको बाहिर। अनि एकदमै घाम छ नि त। अनि यहाँ चाहिँ मैले मसला सोडा खानु पर्यो भनेर चाहिँ दादालाई बनाउनु भनेको छु। 30 रुपियाँको यो चाहिँ है। अब खानासाना केही खाएको छैन नि त, भित्र गएर प्रसादीहरू पनि खानुपर्ने हुन्छ गाइज। बाहिर यो खाएर गएर टक्क भित्र गएर प्रसाद पनि खानुपर्छ, दर्शन गरेर टक्क रमाइलो गर्नुपर्छ। यस्तै छ ल वातावरण यस्तो छ है। यहाँदेखि चाहिँ हामी भित्र जानु पर्यो है। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै गर्मी छ के। दिउँसोमा त यात्रा गर्न त सकिँदै सकिन्न कि, यस्तो घाम छ, यस्तो घाम छ। साइकललाई पनि यसो शीतलमा राखेर आइरहेको छु म होइन। अब जानुपर्ने भित्र दर्शन गर्नुपर्छ गाइज है त। भित्र अब क्यामेरा एलाउड हुँदैन मन्दिरमा, तपाईँलाई थाहा छँदैछ। अरू त यस्तै छ गाइज। अरू पछि अब भेटौँला, दर्शन गरेपछि भेटौँला है त गाइज। ल म खाँदैछु। अभी मैं जा रहा हूँ प्रसादी के लिए जा रहा हूँ गाइज है। मैं मंदिर जाता हूँ तो इधर भी जाता हूँ, मैं प्रसादी लेता हूँ, तो इसीलिए इधर भी जा रहा हूँ, मैं प्रसादी के लिए जा रहा हूँ। ओके गाइज। गाइज म चाहिँ यहाँ मन्दिरभित्र भिजिट गरिरहेको छु होइन। भित्र धेरै भित्र चाहिँ क्यामेरा एलाउड हुँदैन नि त, त्यही भएर म चाहिँ यसो बाहिर बाहिर देखाउने प्रयास गरिरहेको छु। यस्तो छ, यताबाट चाहिँ हामी जान मिल्छ भित्र दर्शनको लागि होइन। धेरै ठाउँ छ, घुमेर नसकिने ठाउँ छ यार कृष्ण मन्दिर। अनि हाम्रो यता गीता मन्दिर उडुपी भनेर यहाँनिर छ, तपाईँ देख्न सक्नुहुन्छ है। ठुलो एरियामा फिजिएको मन्दिर छ, हामी घुमेरै सकिँदैन क्या, कता कता जाने के के गर्ने भन्ने हुन्छ। यसो नर्मल्ली हेर्दै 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 हिँड्नुपर्ने हुन्छ हामी चाहिँ होइन। एकदमै भिडभाड हुन्छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै हाम्रो धोती लाएर दाईहरू चाहिँ आउनु भएको छ, धोती लाएर अब दाईहरू होइन। अनि यतातिर चाहिँ यस्तो हुन्छ। अनि प्रसादी पनि खाएर आएँ म चाहिँ है। अब यतातिर चाहिँ मन्दिरमा जहाँ गए पनि प्रसादी एभाइलेबल हुन्छ, त्यही भएर चाहिँ अब यसो मार्केट पनि हेरिहालौँ न। यतातिर यस्तो छ है, यो पुस्तकहरू पनि पाइन्छ, मालाहरू हरेक चिज पाइन्छ यहाँनिर। अनि यताबाट पनि हामी बाहिर जान मिल्छ, उतातिर पनि घुम्ने ठाउँ छ। अनि यताबाट हामी आउने बाटो हो। अनि सर यतातिर यस्तो छ के अरे, एकदमै राम्रो छ मन्दिर है घुम्नलाई, कृष्णको मन्दिर हो, एकदमै राम्रो छ। एकचोटि आउनै पर्ने ठाउँ हो। अब मन्दिर भनिसकेपछि त तपाईँहरूले बुझिसक्नुभयो होला, एकदम कर्नाटकको एकदम स्पेसल स्पेसल मन्दिरहरू म भिजिट गरिरहेको छु होइन। अब सानो सानो मन्दिरहरू त कति छ कति छ, घुमेरै नसकिने मन्दिर रहेछ क्या। मन्दिरै मन्दिरको ठाउँ हो नि त यो कर्नाटक भनेको चाहिँ। त्यही भएर चाहिँ अलिकति म स्पेसल स्पेसल टेम्पलहरू, गोकर्ण टेम्पल, मुर्डेश्वर टेम्पल, आज कृष्ण मन्दिर आएँ होइन। अझै पनि दुई चारवटा मन्दिरहरू छन्, म अझै घुम्ने प्रयास गरिरहेको छु। त्यस्तै छ गाइस जिन्दगी। ल हेर्नुहोस् भिडभाडै छ नि। यहाँ किताबहरू पनि पाइन्छ क्या यहाँ, कस्तो भन्दाखेरिमा स्पेसल लड्डु प्रसादहरू। क्या ये पुस्तक ये वो तो भगवत गीता ये खरीदना पड़ता है, कितना का है ये? 250 का है भगवत गीता। ठीक है,
Writing book, writing Bhagavad.
या समझ गया समझ। त्यस्तै छ जिन्दगी गाइज होइन। अनि यहाँ चप्पलहरू चाहिँ हामीले बाहिर खोलेर जानुपर्ने हुन्छ है। कुनै पनि मन्दिरमा जाँदाखेरि चप्पलहरू चाहिँ बाहिर खोल्नुपर्ने हुन्छ। जिम्मेदारी अब आफैले लिनुपर्ने हुन्छ, मन्दिर समितिले चाहिँ जिम्मेदारी लिन सक्दैन। त्यही भएर मैले चाहिँ आफ्नो चप्पल चाहिँ साइकलको तालामा लगाएर आएको छु क्या, हराउँछ भनेर। त्यति प्यारो छ कि मलाई फेरि चप्पल, अब के गर्नु। यहाँबाट हामी भित्र छिर्नुपर्ने हुन्छ गाइज है।
हेर्न सक्नुहुन्छ है, यहाँबाट हामी भित्र छिर्ने हो। भित्र चाहिँ हाम्रो क्यामेरा एलाउड छैन नि त, त्यही भएर है त गाइज। ल यता पनि छ मन्दिरहरू, यता पनि छ, यता पनि छ। म चाहिँ यताबाट आएको, यता जान मिल्छ हामी। अब यसो भित्र म भिजिट गरेर आउनु पर्ने हुन्छ है त। अब जाऊँ अब भित्र यसो। गाइज यस्तै छ है जिन्दगी। म चाहिँ यात्रा गरिरहेको छु। यो चाहिँ हाम्रो मेन रोड भइहाल्यो, यो कन्याकुमारी जाने नेसनल हाइवे है ये। तो मैं साइड में देखा थोड़ा ब्रेकफास्ट करने के लिए, अब भूख लग रहा है थोड़े ज़्यादा, 15-20 किलोमीटर सुबह से मैं यात्रा कर ली हूँ, तो ऐसा थोड़ा भूख तो लगता है गाइस, थोड़ा एनर्जी भी चाहिए शरीर को। साइकिल चलाते चलाते मैं परेशान होता हूँ, ऐसे भी आपको मालूम है कितना तकलीफ होता है साइकिल चलाने में। तो थोड़ा पार्किंग कर दिया और इधर मैं ब्रेकफास्ट के लिए आया हूँ। थोड़ा देखते हैं इधर का ब्रेकफास्ट स्पेशल क्या है। इधर हमारे दादा बना रहे हैं, इधर देखिए जरा। यस, ओ my God, मेरे लिए आ गया दादा। क्या बोलते हैं इसको?
पूरी।
पूरी। यस, ओके, पूरी पूरी इधर ही रख के खा सकते हैं क्या?
ಎಷ್ಟು ಟೀ?
यस, ये पूरी है, देखिए जरा, इधर का स्पेशल है ये।
ಏಳು ಟೀ. ಸರ್ ನಮಗೆ ಶುಗರ್ ಸರ್,
ओके, ट्राई करते हैं गाइस इसको। तो हामीले पनि यसलाई पुरी नै भनिन्छ कि होइन गाइस?
ಶುಗರ್ ಕಮ್ಮಿ ಹಾಕಿ ಎಲ್ಲ ಮಾಡಿ.
ओ my God, ल बहुत भूख लगा है ना, इसलिए अच्छा लगता है,
ಸಕ್ಕರೆ ಜಾಸ್ತಿ ಬೇಡ. ಓಕೆ,
बहुत अच्छा है।
ಆಗತ್ತಲ್ವಾ? ನೇಪಾಳಿಂದ ಬರ್ಕೊಂಡು ಹೋಗ್ತೀನಿ. ಇಬ್ಬರು ತಪ್ಪೇನೆ ಫುಲ್ಲು ಮೂರೇನು ಜನ.
इस जगह का नाम क्या है दादा? जगह का नाम उडुपी।
ಉಡುಪಿ. वो बसवराज है।
उधर कापू।
कापू कापू।
ओके, कापू उडुपी डिस्ट्रिक्ट है कि डिस्ट्रिक्ट?
इसका नाम कापू।
उडुपी डिस्ट्रिक्ट है, कापू जगह का नाम है। अभी मैं कापू में हूँ। ओके,
आपका भाईजान को इंट्रोड्यूस करो ना, बाबा बसवराज।
हमारा दादा।
Hi bro.
Yes yes दादा, नमस्ते दादा, नमस्ते।
hi. हाँ नमस्ते।
बोलिए आपका नाम क्या है?
ನೀವು ಕನ್ನಡದಲ್ಲಿ ಮಾತಾಡಬೇಕು, ಇದು ಉಡುಪಿ.
ओके,
ಕನ್ನಡದಲ್ಲಿ ನಮ್ಮ ಹೆಸರು ಬಸವರಾಜ್ ಅಂತ, ನಿಮ್ಮ ಹೆಸರು?
हिंदी हिंदी?
नहीं, वो कन्नड़ा बात करते हैं, आप हिंदी से बात करो।
हाँ ठीक है ठीक है ठीक है ठीक है, समझते, हिंदी समझते हैं।
बसवराज उनका नाम। बसवराज। या
ओके ओके ओके। और आप किधर से आ रहे हो?
मैं बेंगलुरु से इधर आया।
अरे घूमने के लिए आए कि आप?
हमें भी ट्रिप आई सर।
ओके,
देवालय मंदिर।
उधर अंकल है, नटराज अंकल है इधर।
यस, नटराज अंकल हमारे।
हाँ
यस यस,
मेरा नाम नटराज हो। हमें बेंगलुरु डिस्ट्रिक्ट को सरजापुर हमारा गाँव।
बेंगलोर डिस्ट्रिक्ट से।
बेंगलुरु डिस्ट्रिक्ट से आए सर।
ओके, इधर से कितना दूर है?
बेंगलुरु 500 किलोमीटर।
हाँ, 500 किलोमीटर।
500।
ओ बेंगलोर, बेंगलोर, यस, बेंगलोर भी कर्नाटका में पड़ता है क्या?
हाँ, कर्नाटक कर्नाटक राजधानी बेंगलुरु।
ओके, कर्नाटका, Bangalore, Bangalore, yes yes yes. और आप लोग इधर?
इधर हमें कापू को जाकर एक फिल्म रिलीज हुआ है कांतारा करको, वो मंदिर में जाको आता अभी धर्मस्थला
हाँ यस। अरे कांतारा, वो मंदिर किधर है?
वो मंदिर
ಲೆಕ್ಕ ಹೇಳ.
कितना दूर इधर से, कितना दूर है?
कितना वो भी 200 किलोमीटर,
इधर से 80 किलोमीटर।
80 kilometre.
80 kilometre, 80 kilometre.
Okay, उधर तो जाना मांगता था।
वो कार में जाना,
फॉरेस्ट में जाना पूरा, साइकिल में नहीं होता, पूरा रोड खराब है,
सभी फॉरेस्ट में जाना, रोड खराब है, road खराब है,
रोड खराब है ना? ओ my God,
साइकिल में नहीं जा सकता।
साइकिल में।
साइकिल में नहीं जा सकते।
एक आदमी साइकिल में नहीं जा सकता।
ओके, जो कांतारा मूवी का शूटिंग हुआ था उधर, वो टेम्पल जाके आए तो क्या आप लोग?
हाँ, जाके आए।
ओ my God, वो मूवी मैं देखा, वो अच्छा है वो मूवी।
हाँ
वो तो स्पेशली इधर के लिए बना था ना, मतलब कर्नाटका वो कल्चर को
हाँ, इधर लोकल लोकल।
हाँ,
कन्वर्ट किया था। ओके ओके, बहुत अच्छा।
तुम्हें देखा कांतारा मूवी अच्छा है।
हाँ देखा हूँ ना, वन साइड वन देखा हूँ मैं, अच्छा है वो।
अभी 2 देखो, अभी अच्छा है, अच्छा है।
हाँ टू भी देखेगा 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 देखेगा, अच्छा मूवी है।
Okay, thank you. तुम्हारा नाम?
Thank you sir. मेरा नाम Durga Pandey sir.
Durga Pandey. हमारा नाम नटराज। ठीक है, ठीक है।
Okay okay, thank you sir, nice to meet you sir. बहुत बहुत शुक्रिया सर, मिलकर अच्छा लगा सर। और हेलो सर, आपका नाम बता दीजिए।
मेरा मकबूल है।
क्या है?
मकबूल, मकबूल।
कुल मकबूल।
हाँ, मकबूल।
ओके, आप किधर के हो? इधर के लोकल है आप?
हम नहीं, इधर का है, कारवार का है।
कारवार का? ये कारवार इधर है।
हाँ।
कारवार में कर्नाटका से मतलब एंट्री किया था तो उधर घूम के आया, उधर का बीच घुमा।
अच्छा, कारवार।
हाँ ओके,
इधर से 5 घंटा है बस से।
बस से 5 घंटा। कितना दूर, कितना किलोमीटर इधर से?
इधर से 200 किलोमीटर है।
ओके, उधर से आया हूँ मैं, कारवार होते होते आया था मैं।
हाँ।
हाँ,
आप अभी तमिलनाडु से आ रहे हैं? केरला से,
ಆರಾಮ, ನಾನು ಒಬ್ಬನೇ, ನಾನು ಹೇಳ್ತೀನಿ ಬನ್ನಿ.
गोवा से।
गोवा से ऐसे जा रहे हैं तो धर्मस्थला नहीं गए?
ಏನು ಮಾತಾಡೋದು
तो फेमस टेम्पल है साउथ इंडिया में
साउथ कौन सा कौन सा?
ಸರ್? ಬರ್ತೀನಿ, 7 ಟೀ
धर्मस्थला।
धर्मस्थला
इडीं हमारा इंडिया को वही दिखाया खाना रखने के लिए प्रसाद, वही फेमस है खाना के लिए।
जाना के
डेली 5000 मेंबर्स का खाना। 5000 56,000 लक्षలు।
मैं गया, गोकर्ण टेम्पल गया और हमारे शिवाजी का टेम्पल गया और कृष्ण टेम्पल गया।
आप गोवा से है?
गोवा से आया हूँ।
अच्छा, गोवा तो कारवार मिलता है, कारवार।
उधर हाँ, कारवार से उधर।
हाँ, गोवा के बाद कारवार है ना।
हाँ,
2 ಇಡ್ಲಿ, ಒಂದು ಸಿಂಗಲ್ ಪೂರಿ, ಒಂದು ವಡ।
कर्नाटकामा घुमेर नसकिने मन्दिर छ क्या गाइस, त्यति धेरै मन्दिर छ कि घुमेर सकिँदैन क्या।
ಕಾರಲ್ಲೇ ನೋವು ಬಂದ್ಬಿಡ್ತದೆ ಕುತ್ಕೊಂಡು ಕುತ್ಕೊಂಡು ಅಂದ್ರೆ।
ಹೌದು ಹೌದು, ನಮ್ ನಡನೇ ಹೋಗ್ಬಿಡ್ತದೆ. ಗಾಡಿ ಬೈಕ್ ಓಡಿದ್ರೆ ಸ್ವಲ್ಪ ನಮ್ದು ನಡ ಹೋಗ್ಬಿಡ್ತದೆ.
ಒಂದು ಸಿಂಗಲ್ ಪೂರಿ, ಒಂದು ಹಾಫ್ ರೈಸ್.
तो मोबाइल चार्जिंग कैसे करेगा?
मोबाइल पेट्रोल पंप पे, कभी कभी मंदिर में, जिधर जरूरत पड़ेगा उधर ही करना पड़ेगा।
ಒಂದು ಪ್ಲೇಟ್ ಇಡ್ಲಿ ವಡ, ಎರಡು ಇಡ್ಲಿ, ಎರಡು ಪೂರಿ
एक मिनट, एक फोटो ले लेता
ಮತ್ತೆ half rice.
Thank you, thank yes yes, photo लीजिए न सर।
हूँ।
Thank you sir. उधर सरले फोटो लिएर यता जाँदैछु होइन। अनि यहाँ खाएको पैसा चाहिँ हाम्रो दाइहरूले चिरेर गइदिनु भयो है। अब के गर्ने, पैसा त थियो 20-30 रुपियाँ मसँग, दाइहरूले तिरेर गइदिनु भयो क्या। एकदमै खुसी लाग्यो है, दाइहरूलाई धन्यवाद दिनुपर्छ हामीले चाहिँ। त्यो सफर चाहिँ मिलिरहेको हुन्छ है, अहिलेसम्म चाहिँ सबै ठिकै चलिरहेछ। अब खाना भने पनि ब्रेकफास्ट भने पनि सबै कुरा अब यही हो आजलाई चाहिँ। हेरौँ अब अगाडि के हुन्छ है त। गाइज यार अप्परजट पानी परिदिरह यार, म त दिउँसो होइन साइकल पार्किङ गरेर यसोतिर यसो साइड लगाएर सुतिरहेको थिएँ बाटाको छेउमा। दिउँसभरि म सुतिरहेको हुन्छ नि त, अब रातभरि नसुतेको अनिदो भइन्छ, थकै लागेको हुन्छ, कहाँ गएर पल्टी भन्ने हुन्छ के। अनि यसो पल्टिरहेको, अनि पानी परेपछि बल्ल म त बिउजिरहेको के एक्कासी। अनि अप्परजट सामान प्याकिङ गरेर फेरि यहाँ मन्दिरमा आइपुगेछु म चाहिँ है। दुर्गाको मन्दिर रहेछ, मेरै नामको मन्दिर रहेछ। Wow, I love temple, I love Durga Mata. Yes guys, finally म यहाँ चाहिँ आइसकेँ। भिजियो नि त, हल्का हल्का भिजियो होइन, भगाउँदै आएको यहाँनिर यार, बर्बाद भयो। आज यहीँ स्टे गर्नु पर्ला जस्तो भइरहेछ अब चाहिँ है। पानी एकदमै ठुलो पर्ला जस्तो छ, हेर्नु त कालै छ पुरै है, यस्तो छ वातावरण यहाँनिर चाहिँ। म चाहिँ यताबाट आएको, यो बाटो कस्तो बाटोको छेउमा रहेछ क्या मन्दिर, धन्न, नत्र बर्बाद हुन्थ्यो, कहाँ गएर भिजिन्थ्यो। अनि यहाँ मलाई एउटा दिउँसो दाइले चाहिँ के दिनुभएको थियो भने यो दिनुभएको थियो के, यो र अनि एउटा बिस्कुट। अनि भोक पनि लाग्थ्यो, उठेर यसो त पानी परिरहेछ, ल म त सुतिरहेको छु बाटोको साइडमा, लास्टै छिटो छिटो गरेर यहाँ आइपुग्यो। अब यो नास्ता गर्दैछु म गाइज। सकेसम्म आज म यहीँ सुत्ने प्रयास गर्छु, किन भन्दाखेरिमा त पानीको पनि अब भर छैन, केही पानी पर्छ, ठुलै पानी पर्छ, सोधपुछ गरेर यसो यहीँ सुत्ने व्यवस्था मिलाउँदैछु है त म। ल गाइज हेरौँ त, बर्बाद भयो नि, एक्कासी पानी पऱ्यो, कहाँदेखि के के भयो भयो, सुतिरहेको मान्छे जुरुक्क उठेर हिँडिहाल्यो। अझै पनि निन्द्रा खुलेकै छैन मेरो, यस्तो मजाले निदाएछु म, यस्तो मजाले निदाएछु। हो my God, जुरुक्क उठेको त पुरै के के हो के हो, पानी परिरहेको थियो जुरुक्क उठेको त, ए भगवान् म त हैरान भएर। ल ल गाइज, आज पनि फेरि सुत्ने बेला भइसकेको छ। म आज चाहिँ दिउँसो पानी सानी पर्यो, पानीले एकदमै यात्रालाई मलाई डिस्टर्ब गर्यो है। अनि दिउँसोमा घाम थियो, पानीले डिस्टर्ब गरिहाल्यो, यसो बसिरहेको थिएँ थकाइ मेट्नको लागि। अनि पानीबाट जोगिन भनेर म चाहिँ यो मन्दिरमा आएको छु होइन, यो मन्दिरमा आएको थिएँ दिउँसो, अनि यतातिर बसिरहेको थिएँ। अनि यहाँ प्रसाद सर्साद खाएर साँझको पूजासुजा गरेर अनि त्यसपछि अब राति पऱ्यो, सुत्न त पऱ्यो, सुत्नु त पऱ्यो। राति 9 पनि बज्यो, 9 बजी टक्क अब सुत्ने सुत्ने टक्क पार्किङ सार्किङ गरेर ठक्क कफी सफी बनाएर होइन, कफी पनि खाँदैछु। अनि यहीँ पानीको सुविधा छ, फेरि सबै कुरा सुविधा छ होइन, पार्किङको सबै कुरा सुविधा छ। अब सुत्न आँटेको गाई चाहिँ ल यस्तै छ जिन्दगी आफ्नो त, यसै गरी बितिरहेछ। आजको दिन पनि बिति गयो, अब भोलि बिहानको तयारी हुँदैछ। भोलि बिहान फेरि मौसम राम्रो भयो भने अलि छिटो उठेर नुहाइधुवाइ गरेर दर्शन गरेर फेरि निस्किनु पर्ने हुन्छ हामी है। अरू त यस्तै छ गाइज जिन्दगी।
शरीर दुखिरहेछ, अब सुत्नुपर्ने हुन्छ गाइज। मस्तसँग यहाँ आज मच्छर पनि नलाग्ला जस्तो छ। आजको सुताइ चाहिँ राम्रो होला जस्तो छ, त्यही भएर चाहिँ म अब छिटो सुत्न खोजेको। अहिलेलाई चाहिँ यति मात्र गरौँ गाइज है त। ल गुड नाइट सबैजनालाई अनि जय नेपाल।